यात्रा गरिसक्यौँ, होइन? सो तितो मिठो अनुभवहरू कस्तो, के चिजले चाहिँ आफूलाई भित्रदेखि उत्प्रेरणा दिएको छ, के चिजले चाहिँ झकझकाएको छ, कस्तो कस्तो चिजहरू रियलाइज भएको छ जुन क्लासमा जेनरली कलेजको क्लासमा हुँदैन, त्यो चिजहरू चाहिँ के रियलाइज भएको छ?
हजुर सर।
अब यहाँ सबै प्रोफेसनल टिमहरू, धेरै कन्ट्रीमा काम गरिरहने साथीहरू हुनुहुन्छ भनौँ न, एउटा ग्लोबल प्रेजेन्स नै छ यहाँ। अनि कस्तो अनुभूति भइरहेछ, कस्तो लागिरहेछ डिस्कसन क्लासहरू, समसामयिक सबै कुराहरू यसो पुरानो समयदेखि खोतलिदिनु न, कसरी कनेक्ट हुनुभयो, के भयो, होइन?
हजुर।
बेसिकदेखि लानु न। अब यसो नयाँ मान्छेहरूलाई कतिजनालाई हुन्छ नि त, रमाइलो लाग्छ नि त यो, होइन, यात्राहरू चाहिँ।
हुन्छ।
हजुर।
हजुर सर, अनि फर्स्ट टाइम हजुरसँग कनेक्ट हुँदाखेरि चाहिँ म त्यो 2019तिरै म गाउँमा यति बेला कोरोनाको लकडाउन चलिरहेको थियो। अनि त्यो बेला चाहिँ त्यो एकजना सुप्रिया दिदी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ यता यो अनलाइन स्कुलमा नै त्यो भोलिन्टियरिङ गर्नुहुँदो रहेछ।
ओ, पुल्चोकको बहिनी हो।
हजुर हजुर, अनि उहाँले एकचोटि पोस्ट हाल्नु भएको थियो कि भोलिन्टियरिङलाई यस्तै यसकै हो नेपाल अनलाइन स्कुलकै। अनि त्यहाँ पोस्ट देखाएको थिएँ, अनि मैले हजुरलाई अप्रोच गरेको थिएँ त्यो बेला।
हजुर।
अनि त्यो बेला चाहिँ मेरो गाउँतिर त्यो इन्टरनेट कनेक्सन कहीँ नै पुगेको थिएन, गाउँमै थिएन भनेको हाम्रो त्यो गाउँमा कहीँ नै थिएन। अनि त्यो बेला चाहिँ अलिक मिलेन गर्नुलाई। अनि मैले हजुरलाई त्यो बेला सायद फेसबुकमा मैले कनेक्ट गरेको थिएँ त्यो बेला। अनि त्यसपछि चाहिँ खासै त्यो फेसबुकमा मैले त्यति धेरै पनि हेरिनँ। अनि हुँदै हुँदै अनि पछि अब अस्ति भन्दा त्यो जनवरी डिसेम्बरतिर एकचोटि हजुरले त्यो फोर्टिगेट पालो अल्टो त्यो यसको यो गाइडलाइनहरू यस्तै के हाल्नु भएको रहेछ फेसबुकमा।
हजुर।
अनि मैले हजुरलाई इन्स्टाग्राममा चाहिँ मेसेज गरेको थिएँ, सर म नेटवर्क सेक्युरिटीमा इन्ट्रेस्ट छ, के गर्ने भनेर।
हजुर।
अनि हजुरले चाहिँ हजुर, अनि हजुरले चाहिँ यो पहिला बेसिकहरू कभर गर्नुहोस्, सुरुमै त्यो ठुलो एकदम ब्रोड टपिकमा त्यो हात हाल्नुभन्दा पहिले बेसिकहरू कभर गर्नुहोस्, अनि पछि म गाइडहरू गरिदिन्छु भन्नुभएको थियो।
ए।
अनि त्यो फेरि म कहाँबाट कहिले हो त्यो टेलिग्राम ग्रुपमा नि म कनेक्ट भएर रहेछु। अनि एकचोटि हेरेको थिएँ मैले त्यहाँनिर सिसिएनए के भनेर देखाएको थिएँ त्यहाँदेखि।
ए।
अनि हजुर, अनि त्यहाँदेखि चाहिँ अनि मैले हजुरलाई पनि पर्सनल मेसेज गरेर क्लास कहिले हुने त्यो के के छ भनेर अनि गरेको थिएँ। अनि हजुरले फर्म पठाइदिनु भएको थियो। अनि हजुर, अनि फर्म भरेँ। अनि त्यसरी चाहिँ पर्सनल चाहिँ त्यसरी मैले चिनेको हजुरलाई। त्योभन्दा अगाडि चाहिँ मैले हजुरलाई त नेटवर्क प्रोफेसनल भन्दा नि मैले चाहिँ त्यो नेपाल अनलाइन स्कुलकै त्यो फाउन्डर, अब यो ठुलो यो हुन्छ नि त नि त्यो लाइक अब नेपालमा पनि भनेको क्वालिटी एजुकेसन फ्रीमा दिन सकिन्छ गाउँ गाउँमा। अब भनेको विद्यार्थीहरू कति धेरै अब यस्तो यस्तो हुन्छ सर हाम्रो गाउँतिर। अब यो गाउँतिरको हाम्रो स्कुलहरूमा चाहिँ खासै राम्ररी पढाइ नहुने होइन सरकारी स्कुलहरूमा।
हजुर।
अनि अब एसई दिन त्यो एसई दिन लाग्यो भने चाहिँ अनि त्यसको त्यही 3-4 महिना जति अगाडि बरु सहर जाने, त्यहीँ गएर राम्ररी सरसँग ट्युसन पढ्ने, अनि एसई पास गर्ने, त्यस्तो ट्रेन्ड छ कि हाम्रो गाउँतिर।
हजुर। हजुर। हजुर।
अनि जस हजुरको त्यो नेपाल अनलाइन स्कुलको जुन त्यो मोटिभ थियो त्योदेखि चाहिँ म धेरै नै त्यो इम्प्रेस भएको थिएँ, इन्फ्लुएन्स पनि भएको थिएँ। अनि मलाई नि कन्ट्रिब्युट गर्नु मन थियो, तर अब आफ्नै अब लाइक मेरो हेल्थ इस्युहरू भयो, अनि अरू प्रब्लमले गर्दा नि मैले त्यो अप्रोच गर्न पाइनँ। अनि अनि जस त्यो नेपाल अनलाइन स्कुलको त्यो भिडियोहरू हेर्छु है अहिले पनि भनेको यो बहिनीहरूलाई जस्तै अब कसैले भनेको एसई दिनुहुँदैछ भने उहाँहरूलाई मैले आफैले त्यो नेपाल अनलाइन स्कुलको यो भिडियोहरू प्लेलिस्टहरू राम्रो छ यहाँबाट हेर भनेको, किन किन गएर ट्युसन पढ्ने होइन, बरु राम्रो बरु त्यो घरमा घरमा इन्टरनेट जोड, अनि यो भिडियोहरू राम्रो छ, यसमा राम्ररी राम्ररी पढाउनु भएको छ, हाम्रो हाम्रो दाईहरूले दिदीहरूले पढाउनु भएको छ, राम्रो छ भनेर।
हजुर हजुर। हो।
अनि अब ट्युसनको पैसा किन खर्च गर्ने होइन, त्यत्रो अब टाइम पनि आउन जान गाउँदेखि सहरसम्म सहरमा गएर अब भनेको भाडा लिएर बस्नुपर्ने, अनि त्यहाँ ट्युसन पढ्नुपर्ने, अनि एसई दिनुपर्ने, त्यस्तो सिचुएसन पनि थियो सर एक टाइममा होइन।
हो। अँ।
अनि
हजुर।
मैले चाहिँ त्यसरी मैले हजुरलाई चाहिँ यो नेटवर्क प्रोफेसनल भन्दा पनि त्यसरी चाहिँ मैले सुरुमा मैले चिनाएको थिएँ। अनि पछि अनि लिङ्कडिनहरूमा फलो गरेपछि अनि हजुरको प्रोफाइलहरू हेरेपछि अनि त्यसो होइन उहाँ त नेटवर्क प्रोफेसनलै भनेको यही नेटवर्क इन्डस्ट्रीमै काम गर्नुभएको हुनुहुँदो रहेछ भनेर। अनि पछि त्यो यो हाम्रो यो टेलिग्राम ग्रुपमा नि म एड भएको थिएँ।
ए।
पहिला यो टेलिग्राममा एड हुँदाखेरि त्यहाँ कति धेरै त्यो रिसोर्सहरू थियो। अनि अहिले त अस्ति नै हेर्दाखेरि चाहिँ त्यो पहिलाको रिसोर्सहरू केही केही नै रहेनछ। अनि
कति कुराहरू अब कन्फिडेन्सियल कुराहरू हुन्छ, बिस्तारै बिस्तारै अनि त्यसलाई।
हजुर, त्यो कोरोनाको टाइममा हेर्दाखेरि चाहिँ कति पनि धेरै थियो, तर त्यो बेला अब इन्टरनेट कहिले काहीँ भनेको टेलिग्राममा त्यो फोनमै चलाउनु पर्थ्यो घरमा डाटा लिएर, अनि त्यो थिएन। अनि अहिले चाहिँ अब त्यो यहाँ कनेक्ट भइसकेपछि चाहिँ अब हाम्रो अहिलेको हाम्रो स्कुलहरूमा होइन, स्कुल कलेजहरूमा युनिभर्सिटीहरूमा चाहिँ अब सिलेबसमा त छ अब भनेको कम्प्युटर नेटवर्क, इन्टरनेटहरू, अनि तपाईँको अहिले त एसडिएनहरू नि पढाइ हुन्छ होइन। अनि तर त्यहाँ चाहिँ भनेको सरहरूले चाहिँ अब भनेको उहाँहरूले चाहिँ भनेको उहाँहरूलाई फिल्डको एक्सपिरियन्स त हुन्न नि त नि, उहाँहरूले त त्यतिकै थियोरिटिकल नलेज मात्रै दिनुहुन्छ होइन। त्यो पनि अब कति धेरै कुराहरू त उहाँहरू आफैहरूलाई नै थाहा हुन्न कि भनेको कति धेरै आउटडेटेड सिलेबसहरू अहिलेभन्दा 20 वर्ष 22 वर्ष अगाडिको सिलेबस राखेको हुन्छ। अनि अहिलेसम्म त्यो सिलेबसमा भनेको त्यही 20 वर्ष अगाडिको ट्रेन्ड र अहिलेको इन्डस्ट्रीको ट्रेन्ड त चेन्ज भइसकेको हुन्छ नि त नि। कति धेरै
धेरै धेरै।
टेक्नोलोजी त दिनै पछि भनेको अब अहिलेको टेक्नोलोजी एउटा ट्रेन्डमा चलिरहेछ भने अबको भनेको 2 वर्ष 3 वर्षपछि त नयाँ नयाँ ट्रेन्ड आइसकेको हुन्छ, नयाँ नयाँ टेक्नोलोजी आइसकेको हुन्छ मार्केटमा। अब त्यो अनुसार चाहिँ त्यो ग्याप चाहिँ अब हाम्रो त्यो युनिभर्सिटीहरूको कलेजको सिलेबसले चाहिँ कभर गर्न सक्दैन होइन। अब हामीले अब 20 वर्ष अगाडिको सिलेबस पढेर अब म फिल्डमा गएर काम गर्छु भन्दाखेरि त अनि अब त्यो बेलाको टेक्नोलोजी कति आउटडेटेड, त्यो त भनेको लिगेसी टेक्नोलोजी जस्तै भयो नि त नि।
अब त्यो टेक्नोलोजी पढेर मैले के थाहा पाएँ भने भाइको कुरामा, त्यो टेक्नोलोजी पढेर नेपालमै काम गऱ्यो भने नेपालको जति पनि कम्पनी छ त्यो एक वर्षभित्रमा सबै डुब्छ, कहिले उठ्नै नसक्ने हुन्छ।
हजुर।
आउटडेटेड टेक्नोलोजी अनि उनीहरूको पर्सपेक्टिभ अनि त्यो टेक्नोलोजी पढेर भएको डेभलप अनि हाम्रो अब लिमिटेड त्यस्तो पुरानो आउटडेटेड टेक्नोलोजीलाई पढाउँदाखेरि अब कहाँ कहाँको पिपिटी कता कता डाउनलोड गरेर एडिट गर्दै त्यत्तिकै अब प्रोजेक्टरमा देखाएर पढाउँदा अब त्यहाँ एक्सपिरियन्स सेयर हुँदैन।
हजुर हो सर। हजुर।
अनि रियल टाइम एक्सपिरियन्स सेयर नहुँदा अनि पुरानो आउटडेटेड टेक्नोलोजी, आउटडेटेड सिलेबस अनि फेरि अब लर्निङ रिसोर्सेस पनि कता कता इन्टरनेटबाट गुगलबाट निकालेको पिपिटीहरू पढ्दाखेरि चाहिँ सबैको फ्युजनले चाहिँ मान्छे एकदम ढुङ्गे युगमै पुग्छ कि प्रविधिको कुरामा चाहिँ।
हजुर।
अनि ठ्याक्कै तपाईँले एउटा कुरामा चाहिँ कस्तो रिलेट गर्नुहुन्छ, जस्तै अब म यसरी नाम निकालेँ, यसरी राम्रो कलेजमा भनौँ पुल्चोकमा अथवा कुनै कलेजमा एक्सवाइजी कलेजमा म जोइन भएँ, अब म खतरा गर्छु फ्युचरमा भनेर एउटा जोस जाँगर ठुलो ड्रिम गरेर अगाडि बढेको मान्छे एकैचोटि 4-5 वर्ष सकेर रियल फिल्डमा आउँदाखेरि के रियलाइज भयो त, के सोचेको थियो, के भयो, के कुरोमा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ?
हजुर। हजुर।
एकदम अनेस्ट हुन्छ नि आफ्नो एक्सपिरियन्स।
हजुर। हजुर, त्यो चाहिँ सर अब लाइक मैले आफैले भनेको पर्सनल्ली मैले फिल गरेको प्रब्लम चाहिँ अब त्यो मेरो अब आफ्नै मेरो गल्ती भनौँ या के भनौँ होइन। अब हामी अब भनेको अहिले चाहिँ जसलाई पनि भनेको अब कसैले भनेको अब कम्प्युटर इन्जिनियरिङ पढो या IT पढो, बिसिए, बिआइटी, बिएससी IT जे पढे पनि मान्छेको माइन्डसेटमा चाहिँ अब उनीहरूले अब समाजले बुझिदिने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ए यो त कम्प्युटर इन्जिनियर पढेको, IT पढेको, यो त खत्रै ह्याकरहरू होला, त्यस्तो होला, यसरी भनेको अब समाजले चाहिँ त्यस्तो रूपले हेर्छ होइन। अनि हामी पनि अब फर्स्ट इयरमै हुँदाखेरि त अब भनेको तपाईँको IT industry त भनेको IT field धेरै भनेको ब्रोडर इन्डस्ट्री समुद्र हो नि त नि। अब त्यसमा पनि भनेको त्यसको पनि अब भनेको नेटवर्क सेक्युरिटी यो भनेको त्यसको त एउटा सानो हिस्सा मात्रै हो नि त नि। अनि सुरुमा अब हामीले अब प्रोपर गाइडेन्स पाएन भने होइन, अब कसैले ल होइन तिमी अब एआई, अहिले एआई राम्रो छ, अब तिमी एआई सिक, एआईमा फ्युचर छ, एआईमा भनेको पैसा छ भनेर, अनि कसैले होइन इथिकल ह्याकिङ गर, इथिकल ह्याकिङतिर सिक, यो गर भनेको अब सुरुमा त भनेको आफैले त्यो कुरामा हात हालिसकेको हुन्न, अब अरूको अरूको कुरामा लागेर होइन।
एकदम एकदम।
अनि एआई पनि सिकिन्छ, अनि हल्का हल्का सिकिन्छ, अब केही दिन अब 2 महिना 3 महिना सिकिन्छ, सानो सानो प्रोजेक्ट गरिन्छ त्यत्तिकै। अनि त्यहाँदेखि फेरि अनि अर्कोले चाहिँ होइन अब तिमी यो डाटा साइन्स पढ भन्छ, कसैले युआई युएक्स पढ भन्छ होइन। त्यसरी नै भनेको अब म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ त्यो भट्किरहेको हुन्छ कि म अब कुन फिल्डमा आफ्नो इन्ट्रेस्ट केमा छ त्यसमा त्यो यो भनेको फोकस नभइकन अब अरूको अलि अरूको ट्रेन्ड होइन, अरूले अब जे भन्ने हो अब त्यसकै पछि लाग्दिने होइन। अब कसैले अब भनेको अब बग बाउन्ड।
साथीले एआई मन पर्यो भन्यो, एआईमा लाग्यो, एउटाले बग बाउन्टी मैले $50 कमाएँ भनेपछि चाहिँ उसले $50,000 कमाए जस्तो इम्प्रेस भइदिने होइन।
हजुर। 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 हजुर।
कतिवटा बग बाउन्टी रिपोर्ट गरेर कुन मात्रै पर्यो, अब त्यो चिजहरू अब रियल कुरा पनि नभन्ने, खालि सक्सेसको स्टोरी मात्रै सुनाउने।
हजुर सर। हजुर। हजुर। हजुर।
अनि सरले पनि अब पढाउँदाखेरि आफूलाई के मनपर्छ त्यो पढ भनिदिने, सिनियरले पनि त्यस्तै कुरो गरिदिने, अनि जागिर के पाउँछ त्यही पढ्नुपर्छ भन्ने पनि लाग्ने, अर्को कुरा पैसाको कुरो पनि आउने, अनि फ्यामिलीको ड्रिम हरेक कुरा, अनि मान्छे त यो त अलमल्लमा नि।
हजुर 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 सर। अनि त्यही, अनि आफ्नो भनेको कोर इन्ट्रेस्ट केमा छ होइन, त्यो कुरालाई चाहिँ अब त्यसमा चाहिँ फोकसै नगरिकन अब सोसियल मिडियामा कसैले बग बाउन्टीबाट $2000 कमायो अरे, कसैले भनेको त्यो अब यो हाम्रो नासाको भनेको नेटवर्कमा केही भनेको भलनरेबिलिटी पत्ता लगाएर अनि हल अफ फेम पायो, त्यस्तो यस्तो, अनि त्यसबाट इन्सपायर हुने। अनि आफ्नो चाहिँ भनेको बेस भनेको सुरुमा बेस नबनाइकन चाहिँ अनि अब म पनि त्यस्तो ठाउँमा पुग्छु भनेर ड्रिम चाहिँ राख्ने, तर आफ्नो बेस चाहिँ नबनाउने, आफ्नो कोर इन्ट्रेस्ट चाहिँ नचिन्ने। अनि अब 1-2 महिना गर्ने, 3 महिना गर्ने, त्यहाँदेखि अनि आफू आफू बिस्तारै भनेको अब त्यो ठाउँमा नपुगेपछि होइन, अनि भनेको डिमोटिभेट हुने कि ए उसले यस्तो भन्यो, मैले खोइ मैले त गर्नै सकिनँ, डिमोटिभेट हुने। सुरुमा त बेस बनाउनु पऱ्यो नि त नि सर, आफ्नो इन्ट्रेस्ट चिन्नु पऱ्यो नि त नि। अनि सुरुमा चाहिँ मैले पनि अब डाटा साइन्स नै सिकेँ होइन, एआई नै सिकेँ, ब्लक चेन नै सिकेँ। अब ब्लक चेनको चाहिँ नेपालमा खासै त्यो मार्केट देखिनँ। अनि यता वेबमा मैले काम गरेको थिएँ। अनि अब वेब नै मलाई त्यस्तो त्यस्तो साह्रो, तर वेबको चाहिँ नलेज छ, तर वेब चाहिँ ठिक लागेन। अनि पछि मैले वेबमै काम गरिसकेपछि पछि हेल्थ इस्युले नै अब 2-3 महिना जति म त्यतिकै बेड रेस्टै गर्नु पऱ्यो। अनि त्यहाँदेखि चाहिँ मैले हजुरको बुट क्याम्प जोइन गरेको। अब मेरो सजेसन चाहिँ के छ भन्दाखेरि अब अरूको कुरामा होइन, अरूले अब भनेको अब बग बाउन्टीतिर जाऊ, कसैले इथिकल ह्याकिङतिर जाऊ, कसैले भनेको अब युआई युएक्सतिर जाऊ, त्यसरी भनेको अरूको कुरामा नलागेर भनेको सुरुमा चाहिँ अब भनेको आफूले पनि त रिसर्च गर्न सकिन्छ नि त नि, आफ्नो इन्ट्रेस्ट के छ, आफ्नो ब्याकग्राउन्ड के छ होइन।
ए
अब ल मेरो ब्याकग्राउन्ड छैन भने पनि अब मैले त्यो कुरा गर्न सक्छु भनेर एउटा दृढ सङ्कल्प गर्यो होइन, अलिक डिटरमाइन्ड भएर लाग्यो।
अँ
सुरुमा आफ्नो बेस बनाउने, अनि त्यहाँदेखि बरु ल म चाहिँ भनेको यो मैले यस्तो यस्तो कुरा पढेँ, मेरो यसमा बेस राम्रो छ, अब चाहिँ म कुन ठाउँमा जान सक्छु, मैले के गर्न सक्छु भनेर कुनै एउटा प्रोफेसनलसँग या भनेको कुनै अब इन्डस्ट्रीमा काम गरिराख्नु भएको मान्छेहरूसँग, उहाँहरूसँग चाहिँ कनेक्ट गरेर उहाँहरूलाई चाहिँ अब म चाहिँ अब के गर्ने भनेर सोध्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई प्रोपर गाइडेन्स दिनुहुन्छ। नत्र सुरुमै अब अरूको कुरामा लैमा लागेर होइन, अब एक महिना यो सिक्ने, एक महिना त्यो सिक्ने, एक महिना त्यो सिक्ने गऱ्यो भने चाहिँ पछि अब पास आउट भनेको 4 वर्षपछि पास आउट भइसकेपछि पनि भनेको अब त्यो बेला पनि भनेको अब भ्याकेन्सीहरू पनि देखिन्छ होइन। अब एआईमा पनि हालेछ, ब्लकचेनमा पनि हालेछ, युआइयुएक्समा पनि रेज्युमे हालेछ। त्यो गर्दाखेरि आफ्नो त भनेको एउटा एउटा त्यो पाथ भएन क्या सर। अनि त्यो बेला अब आफ्नो अब करियर डेभलप गर्दाखेरि पनि भनेको अलिक त्यो भनेको अड्किन्छ क्या सर त्यो भएर।
अँ
अनि मैले आफूले फिल गरेको कुरा चाहिँ त्यो हो।
अँ अँ
अनि पछि चाहिँ अब म होइन, अब म नेटवर्क सेक्युरिटीमै जान्छु, सुरुमा नेटवर्किङमै राम्रो बेस बनाउँछु भनेर मैले चाहिँ हजुरको बुट क्याम्प जोइन गरेको हो सर।
अँ। ए, अनि कतिजनाले चाहिँ नेपालमा एक्सपर्टिजहरूको हामीले रिच गर्नै पाइँदैन, कनेक्सन गर्नै पाइँदैन होइन, नेपालमा एक्सपर्टहरू कोही बस्दैन पनि, नेपालमा खासै केही छैन, राम्रो पढाउँदैन पनि भनेर त्यत्तिकै होपलेस भएर बसिरहेको हुन्छ नि। अब त्यो रिच नभएर त्यहाँ त्यो ठाउँसम्म नपुगेर अब अलिकति हेजिटेट पनि हुन्छ।
हजुर हजुर
अनि नयाँ भाइ बहिनीहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ अब अलिकति पेलिदिने, हेपिदिने है, तिमीलाई केही आउँदैन यो पढेर आऊ, केही सोद्धा पनि तिमीलाई यो ठुलो कुरो सिक्ने हो, तिमी पढेर आऊ भनिदिने होइन।
हजुर हजुर हजुर
त्यस्तो खालको कति भनिरहेको पनि हुन्छ, कति रेस्पोन्स नदिइरहेको पनि हुन्छ। दुनियाँ हावा कुरामा पोस्टहरूमा रिप्लाई गरिरहेको हुन्छ एक्सपर्टहरूले, तर त्यो क्वेरीहरूमा चाहिँ रेस्पोन्स नदिइरहेको हुन्छ। त्यस्तो कुराहरू पनि धेरैले अनुभवहरू बताउँछ। अब कतिजना चाहिँ मान्छे ठिक छ, मेहनत गरेको छ, तर कोही मान्छे मैले एक्सपर्ट मान्छे त्यस्तो रियल एक्सपर्ट कसरी चिन्ने, कसरी बुझ्ने, को हो एक्सपर्ट, सबै मान्छे त्यत्तिकै अब आएको हुन्छ होइन। कोही अब देशमै मात्रै काम गरिरहेको हुन्छ, त्यहाँ बसेर पनि धेरै दामी लेभलमा पुगेको हुन्छ, कोही धेरै काम गरेर पनि त्यस्तो खोइ खासै त्यस्तो दमै लाग्दैन भन्ने अब मान्छेलाई डाउट हुन्छ नि त, विद्यार्थीलाई आफ्नै सोचाइ हुन्छ, उनीहरूको पर्सपेक्टिभ, उनीहरूको आफ्नो लेभल अनुसार, दिमाग अनुसार, बुद्धि अनुसार, त्यही अनुसार सोध्छ नि त।
हजुर हजुर हजुर
रिच नभइरहेको हुन्छ कि अब को एक्सपर्ट, कोसँग बोल्ने, कसलाई सोध्ने, भन्छ कि भन्दैन होला, के होला, के गर्ने, सोद्धा पनि मैले कसरी सोध्ने, म्यासेज लेखियो अरे मेट्ने होइन, आँट नआउने, भित्रदेखि इन्ट्रोभर्ट जस्तो भइरहेको हुन्छ त, प्रायः मान्छेले यो भइरहेको हुन्छ कि।
हजुर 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 सर।
अनि किनभने क्लासमा पनि एक्सपर्टहरू बोलाउने, कलेजले अब टन्न पैसाहरू लिने होइन। अब गभर्मेन्ट कलेज त अब जसले जसलाई बोलाए पनि आइहाल्छ गभर्मेन्ट कलेजमा होइन।
हजुर
म पनि कतिचोटि भिजिट गरेँ, राम्रो राम्रो कलेजहरू, त्यहाँ पुलचोकमा पनि सरहरूले पुरानो पुरानो बाबाहरूलाई पढाउनु हुने सरहरूले धेरै पुरानो पुरानो सरहरूसँग गइयो, बसियो, धेरै प्रोजेक्टहरू उहाँहरूले गरेको प्रोजेक्टहरूमा आफ्नो कुराहरू राखियो, आफूले सक्ने कुराहरू सपोर्ट गरियो, ज्ञान आफूले जानेको एक्सपिरियन्सहरू सेयर गर्यो।
हजुर सर।
अब गइन्छ नि त बोलाउँदाखेरि त होइन, तर नबोलाइ चाहिँ आफै जाने मान्छे चाहिँ कम हुन्छ एक्सपर्टहरू पनि, किनभने उनीहरूलाई चाहिँदैन अनि म किन जाने भन्ने हुन्छ।
हजुर सर। हजुर हजुर।
अब म आफै म यस्तो गर्छु भनेर कति ठाउँमा पुगे पनि अनि मान्छेले फेक जस्तो सम्झेन नि त होइन। नेपालमा त्यो ट्रेन्ड छैन कि चिन्ने क्षमतै मान्छेले गुमाइसक्यो कि होइन।
हजुर हजुर हजुर। हजुर सर। हजुर
नेतागिरी आयो भने चाहिँ अलिकति अर्कै जान्छ होइन, अनि एक्सपर्टिजहरू आयो भने यसो हेर्ने तलदेखि माथिसम्म होइन, के हो कसो हो, घर परिवारहरू सोधिदिने त्यस्तो के, त्यो धेरै कुराहरू छ नि त।
हजुर। हजुर।
विद्यार्थीले मौका पाउँदैन भन्नु खोजेको।
हजुर हजुर हजुर।
कलेजले अफर गर्नु पर्यो त्यो एउटा प्लेटफर्म होइन, कम्तीमा आएर इन्ट्रोडक्सन यसो बसेर यसो चिया खाजा खुवाएर एक्सपर्टिजहरूलाई त्यो भिडमै राखेर बरु टिचरहरू बाहिर गएर एक्सपर्टिज र स्टुडेन्टहरूलाई चाहिँ ग्यादरिङ गर्ने 2-4 घन्टाको त्यस्तो होइन, के छ त, के यो फिल्डको पेन पोइन्ट के छ, रमाइलो के हुन्छ, एउटा सँगै बसेर हल्ला गर्ने एउटा रमाइलो गर्न पायो भने पनि उनीहरूले आइडिया पाउँछ नि त, ओहो यसको त यो पो रहेछ त भनेर होइन।
हजुर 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 हजुर।
त्यो अवसर पनि पाउँदैन अनि विद्यार्थीले कनेक्ट गर्ने मौका पनि पाउँदैन अनि उनीहरू डराउँछ पनि। त्यस्तो अल्झिरहेको विद्यार्थीले के भन्न चाहनुहुन्छ?
अब सुरुमा त अब भनेको हिरालाई चिन्नुलाई त भनेको अब जो पायो त्यसले हिरालाई चिन्दैन नि त नि सर। अब मैले पनि हजुरलाई भनेको सुरुमा त भनेको यता यो नेपाल अनलाइन स्कुलको एकजना त्यो मेन मान्छे भनेर मैले चिनेको थिएँ होइन। पछि मैले आफूले भनेको रिसर्च गर्दै जाँदाखेरि अब हजुरले 15 वर्ष भनेको अब यही फिल्डमै काम गर्नुभएको। अनि सुरुमा अब मैले भनेको धेरैजना अब हुन्छ नि आफ्नो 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 सर्कलको मान्छेहरू, अब उहाँहरूले भनेको अब मैले चिनेको छैन भने या मेरो अब कोही साथीले चिनेको छैन भने अब भनेको अब राम्रो मान्छे छ भने त अब एप्रिसिएसन पनि कसैले गरेर हुन्छ होइन। अब भनेको उहाँले पनि आफ्नो भनेको स्टोरीहरू सेयर गर्नुहुन्छ। अब उहाँ मान्छे चाहिँ यस्तो हो, उहाँले यसरी गाइडेन्स गर्नुहुन्छ, उहाँसँग एकचोटि कनेक्ट गरेर उहाँसँग एकचोटि कनेक्ट गर बुझ भन्नुहुन्छ होइन। अब त्यसरी भनेको अब भनेको कोही कोही चाहिँ अलिक फ्रस्ट्रेटेड, अब भनेको कोही कोही फ्रस्ट्रेटेड मान्छेहरू पनि हुन्छ होइन। अब त्यो मान्छे त यस्तो उस्तो हो, अब नेपालमा बसेर काम छैन, तिमी अब विदेश जाऊ, यहाँ त अब के 20-30 हजारको जागिर खाने, यस्तो काम छोडिदियो विदेश गइदेऊ, त्यस्तो पनि फ्रस्ट्रेटेड मान्छेहरू, अलिक फ्रस्ट्रेटेड मान्छेहरू हुन्छ। त्यस्तो मान्छेहरू चाहिँ अलिक जोगिएर बस्नु होला। अनि अब त्यही अब भनेको अलिक एक्सपर्ट भनेको अब एक्सपर्ट चिन्नु छ भने चाहिँ अब भनेको सुरुमा चाहिँ भनेको सोसियल मिडिया चटक्कै छोडिदिनु, किनकि सोसियल मिडियामा मान्छेहरूले त्यो अब फेसबुकहरू भयो होइन, अहिले त भनेको तपाईँको यो मान्छेहरूको फ्रस्ट्रेसन पोख्ने एउटा प्लेटफर्म नै सोसियल मिडिया बनेको छ। अनि अब त्यस्तोको पछि चाहिँ नलागेर अलिक प्रोफेसनल वेले अब लिङ्कडिनहरू बनाउनुहोस् होइन। अब उहाँहरूलाई अब उनीहरूको उहाँको पर्सनल अब ब्लगहरू छ केही छ भने उहाँ त्यसमा फलो गर्नुहोस्। अनि अब त्यो नेपालमै पनि भनेको तपाईँको धेरै यो आइटीकोहरू ग्रुपहरू छ। अब त्यसमा चाहिँ कस्तो कस्तोसम्म छ भन्दाखेरि अब तपाईँको एउटा चाहिँ तपाईँको XYZ भन्ने, अब मैले कस्तो ट्रेन्ड देखेको छु भन्ने सर, हाम्रो एउटा XYZ भन्ने कम्पनीले चाहिँ आफ्नै ग्रुप बनाएर अनि त्यो ग्रुपमा अब तपाईँको 3 लाख 4 लाख जति त्यो नेपालको सबै मान्छेहरूलाई त्यो ग्रुपमा जोइन गराएर अनि सुरुमा चाहिँ भनेको अब राम्रो राम्रो त्यो रिसोर्सहरू सेयर गरिदिने, अनि पछि चाहिँ अब आफ्नै इन्स्टिच्युट खोलेर अब अझै अझै पढ्न मन भए चाहिँ पैसा तिरेर मेरो इन्स्टिच्युटमा आएर पढ भन्ने होइन। अनि अनि अब अनि कहिलेकाहीँ चाहिँ अब भनेको अब एक महिनामा भनेको network security in 1 month भनेर त्यस्तो भनेको त्यो एडहरू हालेर होइन, अब विद्यार्थीहरूलाई भनेको फल्स होप, अब भनेको त्यो एउटा त्यो झुटो होप देखाएर चाहिँ अब पैसा लुट्ने प्लेटफर्महरू पनि नेपालमा धेरै नै छ सर।
अँ,
अब त्यस्तोदेखि चाहिँ जोगिएर बस्नु होला। अनि अब एक्सपर्ट अब कोही भनेको आफ्नो सर्कलमा अब भनेको अब तपाईँले चिन्नुभएको छैन भने अब तपाईँको साथीहरू होस्, छिमेकीहरू होस् या कलेजमै कोहीहरू भनेको आफ्ना साथीहरू छन् भने चाहिँ अब मेरो चाहिँ अब यस्तो यस्तो कुरामा इन्ट्रेस्ट छ, अब मैले चाहिँ अब राम्रो गाइडेन्स पाएँ भने, राम्रो प्लेटफर्म पाएँ भने म चाहिँ अगाडि बढ्न सक्छु, यसमै म मेरो करियर बनाउन सक्छु भन्ने कोही त्यस्तो स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ सुरुमा भनेको आफ्नो त्यो।
प्रोग्रेसिभ प्रोग्रेसिभ सर्कल चाहिँ फलो गर्नु पर्यो होइन सुरुमा।
हजुर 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 सर।
हावा साथीहरूसँग रमाइलो गर्ने आफ्नो ठाउँमा होला एकछिन होइन, इन्टरटेन गर्ने, टाइम पास गर्ने, तर आफ्नो करियर, आफ्नो फ्युचर, आफ्नो स्किल डेभलपमेन्ट गर्ने कुरामा चाहिँ अलिक सिरियस, अलि त्यो स्किल ओरिएन्टेड मान्छेहरूसँग, पोजिटिभ मान्छेहरूसँग सङ्गत गर्नु पऱ्यो होइन, दाइ दिदी जो भए पनि।
हजुर हजुर सर। हजुर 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 सर, हजुर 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 हजुर
सही सही। अनि के छ त कलेजको अहिलेसम्मको एक्सपिरियन्स कस्तो लाग्छ? नेपालको कलेज एजुकेसनले त निकै नराम्रो फिडब्याकहरू पाएको देखिन्छ होइन, विद्यार्थीहरू धेरै आक्रोशित भएको देखिन्छ, ग्रुपतिर एकदम गाली गलोज दुनियाँ देखिन्छ।
हजुर
त्यो नेपालको एजुकेसन सिस्टमलाई मात्रै गाली गरेर हुन्छ कि आफ्नो तर्फबाट केही गर्नुपर्छ? विद्यार्थीले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ? एउटा +2 सकेको विद्यार्थीले के बुझ्नुपर्छ?
हजुर। अब अहिले चाहिँ तपाईँको अब ट्रेन्डहरू पनि कस्तो छ भन्दाखेरि अब जे कुरामा पनि भनेको सरकारलाई दोष दिने होइन, सरकारले यस्तो नियम ल्यायो उस्तो नियम ल्यायो भनेर। अनि भने अब म त नेपालमा मेरो करियरै छैन, म मेरो नेपालमा मेरो फ्युचरै देख्दिनँ। प्लस टू सकेपछि, प्लस टू पछि नै भनेको धेरै स्टुडेन्टहरू पनि बाहिर अब युके, क्यानाडा, अस्ट्रेलिया, जापानतिर जाने ट्रेन्डहरू नेपालमा धेरै छ सर। अनि भनेको सबैको माइन्डसेट अहिले अहिले त भनेको फ्यामिलीहरूको पनि, प्यारेन्ट्सहरूको पनि माइन्डसेट अब मेरो अब हाम्रो सरकारले चाहिँ अब हाम्रो अब स्टुडेन्टहरूको लागि चाहिँ भनेको फ्युचरहरू यस्तो त्यो यहीँ मेरो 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 छोराछोरी चाहिँ नेपालमै बसोस्, नेपालमै केही गरोस् भनेर सपना बोकेको मान्छेहरू छ भने पनि अब उसको लागि चाहिँ भनेको सरकारले अब केही नगरिदियो भनेर त्यस्तरी प्यारेन्ट्सहरूको पनि एउटा त्यो लाइक त्यो मानसपटलमा चाहिँ त्यस्तै कन्सेप्ट बसिसकेको छ होइन। अब त्यो चाहिँ अब भनेको सरकारलाई अब दोष दिने भन्दा नि अब भनेको अब यहाँ त भनेको धेरै अब उदाहरणमा अब भनेको नेपालमै भनेको बसेर होइन, अब यहीँ पनि भनेको राम्रो भनेको आफ्नो आफ्नो करियर करियर डेभलप गरेका धेरै मान्छेहरू पनि छन् होइन। अनि अहिले चाहिँ अब त्यही अब बाहिर अब सुरुमा अब प्लस टू सक्ने बित्तिकै चाहिँ अब बाहिर सायद कोही पनि नजानु होला। अनि अहिलेको त्यो जति पनि भाइ बहिनी हुन्छन्, अब इक्जाम सकेपछि नै भनेको सबैको ड्रिम भनेकै बाहिर जाने। अनि अब सुरुमा अब भनेको अब प्लस टू सकेको विद्यार्थी अब कति नै मेन्टली म्याच्योर भएको हुन्छ र त्यो बाहिरको संसार कति नै देखेको हुन्छ र होइन। अनि अब यहाँबाट चाहिँ अब भनेको केही स्किल अब 12 प्लस टू सकेको विद्यार्थीहरू चाहिँ अब यहाँदेखि अब भने केही स्किलहरू पनि हुन्न, अनि बाहिर जाने पढ्छु भनेर जाने होइन। अनि कतिले त भनेको अब यहीँबाट अब भनेको लोन लिएर पनि अब विदेश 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 गइन्छ। अब उहाँ विदेश गएपछि चाहिँ अब भनेको अब पैसा पनि भनेको अब यही नेपालबाटै लोन लिएर गएको हुन्छ। अनि अब त्यो बेला अब लोन पनि तिर्नु पर्यो, उता कलेजको फी पनि तिर्नु पर्यो, आफ्नो अब लिभिङ कस्टहरू पनि सबै मेन्टेन गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ अब उहाँ गएपछि अब तपाईँको नामको मात्र डिग्री हुन्छ होइन, तर त्यो बेला पनि तपाईँको स्किल चाहिँ जेरै हुन्छ तपाईँसँग।
पक्का।
अनि त्यही भएर सकेसम्म ब्याचलर चाहिँ नेपालमै गर्नु बरु यहीँनिर भनेको अब नेपालको अब एजुकेसन सिस्टमलाई दोष दिने भन्दा नि अब भनेको जस जति पनि त्यो विद्यार्थीहरू हुन्छन् प्लस टूमा चाहिँ अब सानै कलिलै उमेरमा चाहिँ विदेश नजानु कि त अब प्लस टू सकेर चाहिँ अब नेपालमै नेपालमै ब्याचलर गर्नु। अनि अलिक राम्रो आफ्नो करियर बनाएर स्किल सिकेर अब भनेको नेपालीहरू अब अन्तर्राष्ट्रिय ठाउँमा पनि भनेको विदेशमा पनि त भनेको गएर राम्रो गरेका मान्छेहरू पनि छन् होइन। अनि अब त्यो ठाउँमा त पुग्नको लागि अब सुरुमै अब विदेश गएर अनि भनेको अब त्यही पैसामा लोभिएर अनि अब स्किल आफ्नो स्किल चाहिँ केही छैन। अब 4 वर्षपछि अब 4 वर्षसम्म त्यही पैसा कमाउँदै कलेजलाई फी तिर्दै यता लोन तिर्दै सकिन्छ। अनि स्किल पनि।
धेरै कुराको भिक्टिम हुन्छ क्या विदेश गएपछि, केटा होस् कि केटी होस्, त्यो धेरै रिस्क जोनमा पर्छ कि त्यो पैसा म्यानेज गर्न, त्यहाँको लाइफस्टाइल, त्यो स्ट्रेस म्यानेज गर्नलाई सबै कुरा होइन।
हजुर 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 हजुर।
अनि त्यो धेरै अनुभव चाहिँ एकदमै तितो अनुभव सुनाइरहेको हुन्छ धेरैजनाले।
अनि
कलेज पनि राम्रो हुँदैन, सबै अब बिजनेस गर्ने टाइपको कलेजहरू हुन्छ होइन।
हजुर
बाहिर गएर चाहिँ एकदम स्टुडेन्टहरू अनसेफ, घरमा केही आफूले सम्हाल्न नसिकेको, एउटा सिटीमा गएर आफूलाई सम्हालेर 2-4 वर्ष बस्न नसकेको मान्छे विदेशमा एकैचोटि जाँदाखेरि त उनीहरूको त पापै हुन्छ कि, अति बिजोक हुन्छ, यति दुःख पाउँछ, यति दुःख पाउँछ।
हजुर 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 हजुर
ठिक छ, त्यो एक्सपिरियन्सको लागि त हुन्छ, तर जानी जानी त्यत्रो प्यानिक हुनु चाहिँ आवश्यक छैन। बरु राम्ररी ब्याचलर गर्ने, राम्ररी स्कलरसिपमा राम्रो कलेजहरू पाइयो, त्यस्तो गुड अपर्च्युनिटी छ होइन। कलेजले नि अब सबै बस्न खानलाई कभर गर्यो भने ठिक छ, नभने जबरजस्ती चाहिँ विदेश नै भनेर चाहिँ एकदम पागल भएर बलियो मान्छे चाहिँ सबै आर्मीमा गए जस्तो, विदेशी विदेशी कन्ट्रीको आर्मीमा सिमानामा बलियो बाङ्गो मान्छे चाहिँ सबै लड्न गए जस्तो अलिकति केही गर्न सक्ने केही क्यापासिटी भएको मान्छे विदेश गएर त्यो लोन दुनियाँ यताउता गर्दाखेरि सबै पिल्सिन्छ क्या।
हजुर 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 हजुर
त्यो मान्छेको क्रिएटिभ, त्यो मान्छेको जुन एउटा केही गरौँ भन्ने एउटा दम हुन्छ, त्यो चाहिँ खतम हुन्छ। त्यही बरु ब्याचलर राम्ररी गर्ने अनि राम्ररी स्किल डेभलप गर्ने, अनलाइनबाट पनि धेरै हुन्छ अहिले, धेरै कुरा गर्न सकिन्छ।
हजुर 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 हजुर
अनि मजाले गरेर अनि मास्टरमा अलिक दामी तरिकाले बाहिर गए पनि भयो, अथवा त्यो समयसम्म आफू म्याच्योर्ड हुन्छ, केही न केही सोच्ने बुझ्ने, त्यति बेलाको डिसिजन अलिकति राइट हुन्छ भन्ने लाग्छ मलाई पनि।
हजुर
तपाईँको कुरासँग चाहिँ एकदमै सहमति भयो। अनि अरू साथीहरू के भन्छ त सूर्यलाई, केही छ त?
हजुर।
अब त पुल्चोक पढेको मान्छे भन्छ के खत्रो खतरा मान्छे हुन्छ होला भनेर जोसमा गएको मान्छे होइन, केही उसलाई त क्वेसन त दिनु पऱ्यो त साथीहरू, अनम्युट गरेर देऊ त दुई चारवटा क्वेसन। अन्त सबै विद्यार्थीको टार्गेट पो हुन्छ त पुल्चोक पढ्ने भनेर। के छ त उसलाई क्वेसन छ? साथीहरूको केही क्वेसन छ कि चित्त बुझेको सबै? अनि के मेमोरी सेयर गर्न चाहनुहुन्छ त? हामीसँगै 6-7 महिना पढ्यो, के छ त यसो नबिर्सिने कुराहरू, केही सेयर गर्न मन लागेको कुराहरू के के छ त?
हजुर। अब त्यो अब हाम्रो त्यो कलेजको अहिले नेपालको कलेजहरू त्यो युनिभर्सिटीको पढाइहरूदेखि चाहिँ मलाई एकदमै त्यो चित्त बुझेकै छैन सर अझै पनि। अनि मैले चाहिँ अहिले जति पनि हाम्रो यो 7 महिनाको हाम्रो यो सेसनमा चाहिँ मैले धेरै कुरा भनौँ न अब आफ्नो भनेको जब हन्टिङ कसरी गर्ने, रेज्युमे कसरी बनाउने, अनि अहिलेको अब एआई टेक्नोलोजीलाई चाहिँ अब आफ्नो फिल्डमा कहिले काहीँ फस्यो भने त्यो बेला कसरी ट्रबल सुट गर्ने, एआई टेक्नोलोजी कसरी लिभरेज गर्ने, प्रम्प्ट इन्जिनियरिङ यावत धेरै कुराहरू सिकेँ। अनि अहिले चाहिँ भनेको अब मैले चाहिँ एकदम अब यही फिल्डमै नेटवर्क फिल्डमै अब काम गरिराख्नु भएको होइन, 15-17 वर्षदेखि काम गरिराख्नु भएको उहाँसँग चाहिँ अब भनेको अहिले हाम्रो यो ट्रेन्ड चाहिँ के इन्डस्ट्रीमा कस्तो ट्रेन्ड चलिरहेछ, अनि अब कस्तो कस्तो टेक्नोलोजी पछि सिक्यो भने चाहिँ अबको 5 वर्षपछि भनेको अब हामीले चाहिँ भनेको आफ्नो रोड म्याप बनाएर चाहिँ अब भनेको इन्डस्ट्रीमा चाहिँ अब कुन कुन स्किलहरू चाहिँ मस्ट त्यो डिमान्डेड स्किलहरू के के छ, अरू धेरै कुराहरू सिकेँ सर। अनि मैले चाहिँ अब हजुरबाट पर्सनली चाहिँ मैले अब भनेको टाइम म्यानेजमेन्ट अनि भनेको स्ट्रेस म्यानेजमेन्ट मैले चाहिँ यता हजुरको यो माइन्डफुलनेस सेसनबाट चाहिँ आफूमा अहिले चाहिँ धेरै नै चेन्ज पाएको छु सर। अब योभन्दा अगाडि म आफ्नै हेल्थ इस्युले नै म जुधिरहेको थिएँ होइन, बिस्तारै अब भनेको अब मैले पनि अब भनेको अब कम्पनी जोइन गरेँ, अनि त्यसपछि अनि त्यो बेला पनि मलाई यस्ता पढाइ यता काम अनि स्ट्रेस भनेको टाइम धेरै म्यानेज गर्नु गाह्रो भइरहेको थियो। अनि मैले सुरुको हजुरको त्यो माइन्डफुलनेस सेसनको सबसे पहिलो दिन चाहिँ मेरो लाइफकै सबसे सबसे भनेको इम्पोर्टेन्ट भनेको सबसे राम्रो दिन जस्तो लाग्छ सर मलाई अझै पनि। जुन त्यो माइन्डफुलनेस सेसनमा हामीले सरले सुरुमा हजुरले त्यो जुन त्यो हजुरले ठ्याक्कै मैले त्यसको त्यो
हजुर, प्राणायामहरूको सिक्वेन्सहरू होइन?
त्यो हजुर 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 सर, त्यो त्यो प्राणायामहरू सिकेँ।
सही हो, सही
त्योभन्दा एउटा टर्म थियो कि सर, मैले अहिले बिर्सेँ होइन, लाइक त्यो सराउन्डिङमा जे भइरहेछ भने पनि भनेको आफूले अब्जर्भ मात्र गर्ने, रेस्पोन्स नगर्ने होइन, त्यो कुराहरूले चाहिँ हजुर हजुर हजुर।
हो। विटनेस, हो, हजुर हजुर।
अनि त्यो माइन्डफुलनेस सेसनको त्यो दिन चाहिँ म अझै पनि मेरो लाइफमा कहिले पनि बिर्सिन्न होला सर। अनि जे होस् मैले हजुरबाट चाहिँ अब भनेको यही फिल्डमा टेक्नोलोजी यही भनेको नेटवर्क फिल्डमै भनेको अब चाहिँ म कहीँ गयो कहीँ पनि गयो भने पनि म अब फस्दिनँ होइन, किनकि मसँग त अब भनेको हजुरले त्यो दिनुभएको धेरै त्यो रिसोर्सहरू पनि छ होइन, टेक्निकहरू पनि छ, मेथोडोलोजीहरू पनि छ। अब अनि अर्को कुरा भनेको अब यहाँनिर हाम्रो यो ग्रुपमा चाहिँ यो हाम्रो बुट क्याम्पमा चाहिँ अब भनेको धेरैजना अब भनेको 15 17जना भनेपछि 17जनाको त डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू हुनुहुन्छ होइन। उहाँहरूकोबाट चाहिँ मैले पनि आफ्नोले भनेको उहाँहरूले कसरी टाइम म्यानेज गर्नुभएको छ, उहाँहरूले कसरी अगाडि बढिराख्नु भएको छ, उहाँहरूबाट पनि सिक्न पाएँ। अनि अब कहिलेकाहीँ अब पढ्दै जाँदाखेरि ल्याब गर्दै जाँदाखेरि अब म पनि कति ठाउँमा अड्किएँ होला, त्यो बेला चाहिँ मैले कुनै ठाउँमा अड्केँ भने चाहिँ अनि ग्रुपकै साथीहरूसँग ल मलाई यो चाहिँ आएन सिकाइदेऊ भन्दाखेरि चाहिँ अनि उहाँहरूले पर्सनली मलाई नि बोलाएर ल अब मेरो फ्री छ आउन म सिकाइदिन्छु भनेर उहाँले मलाई अप्रोच गर्नुभएको छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। जस यहाँनिर एउटा त्यो कम्युनिटी, राम्रो कम्युनिटी भेट्टाएँ मैले। त्यो अपर्च्युनिटी ठुलो, त्यो अपर्च्युनिटी ठुलो ठुलो मेरो लागि चाहिँ। अनि अब अहिले त अब अनलाइनमै त्यो लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब अनलाइनमै सबै कुरा रिसोर्सहरू छ। अब युट्युबमा पनि तपाईँको अब network engineer in 15 days, cyber security in 30 days भन्दै त्यस्तो भिडियोहरू हालेर हुन्छ। त्यसको पछाडि चाहिँ कहिले पनि त्यो नलाग्नु होला। सुरुमा अब आफ्नो आफ्नो बेस, आफ्नो भनेको जुन जुन आधार हुन्छ त्यसलाई राम्रो बनाएर त्यसपछि चाहिँ अब कोही राम्रो प्रोफेसनल छ, एक्सपर्ट छ भने चाहिँ उहाँसँग अप्रोच गरेर अनि बल्ल गाइडेन्सहरू लिनु होला। किनकि अहिले त भनेको मान्छेहरूले त्यत्तिकै तपाईँलाई भुल्याइदिन्छन्। त्यो भनेको अब उहाँ अब भनेको उसको आफ्नो बेनिफिटको लागि चाहिँ म्यानिपुलेट नै गरिदिन्छन् कि अब तपाईँको 30 दिनमा को मान्छे एउटा खतरा ह्याकर बन्छ होला र उसले भनेको बग पत्ता लगाउँछ होला, त्यो त एक्सपेक्ट गर्नै नसकिने कुरा हो नि त नि। अनि
सही हो, सही हो, सही हो, राम्रै कुरा भन्नुभयो। अनि सानो सानो भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ त, जसले चाहिँ अब एसईई दिएर प्लस टूको लागि रेडी हुँदै हुनुहुन्छ, कतिजना प्लस टू पढ्दै हुनुहुन्छ अथवा सुरुवात गर्न लाग्नु भएको छ, कतिजना कलेज रनिङ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त? अलग अलग के सन्देश छ तपाईँको?
हजुर, अनि अब कसैले अब भनेको भर्खर अब प्लस टू सकेर बसेको भनेको एसईई सकेर बस्नुभएको स्टुडेन्टहरूलाई चाहिँ अब तपाईँको इन्ट्रेस्ट के छ होइन, सुरुमा त कति धेरै इन्ट्रेस्ट कति कति धेरैलाई चाहिँ भनेको कति कति धेरैलाई चाहिँ परिवारले नै अब भनेको जस्तै अब कसैको अब इन्जिनियर पढ्ने सपना हुन्छ होला होइन, अनि फ्यामिलीबाट चाहिँ उसलाई होइन इन्जिनियर नपढ भनेको यसमा धेरै पैसा लाग्छ उस्तो लाग्छ भनेर कसैले भनेको कसैको अब त्यो यसले पनि भ्याउँछ, क्षमताले पनि भ्याउँदैन, आफ्नो अब इन्ट्रेस्ट हुँदा हुँदै पनि भनेको अब त्यो कुरा पढ्न पाएको हुँदैन, त्यसबाट वञ्चित हुनु परेको हुन्छ। सो अब त्यस्तो कन्डिसनहरू छ भने चाहिँ तपाईँले अब भनेको यो तपाईँको ब्याकग्राउन्ड, किनकि हाम्रो कम्युनिटीमा पनि भनेको IT background नभएको स्टुडेन्टहरूले पनि राम्रो गरिराख्नु भएको छ होइन, आफ्नो त्यो आफू भनेको दृढ भएर डिटरमाइन्ड भएर लागिसकेपछि होइन अनि अनि पढ्न सकिन्छ। किनकि अब यो हाम्रो कम्युनिटीमा पनि अब भनेको साथीहरू हुनुहुन्छ, योभन्दा अघिल्लो ब्याचहरूमा पनि दाईहरू दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ यही हाम्रो यो IT फिल्डमै ब्याकग्राउन्ड नभए पनि अहिले चाहिँ उहाँहरूले सिकेर होइन भनेको अब राम्रो प्रोफेसनल एक्सपर्टहरूसँग गाइडेन्स लिएर चाहिँ भनेको राम्रो राम्रो ठाउँमा पुग्नु भएको उदाहरणहरू त छन् त नि। अनि त्यस्तो छ भने चाहिँ
हो, आर्ट्स, कमर्स, ल, एजुकेसन जुनसुकै फिल्डको मान्छेले पनि राम्रो गर्नुभएको छ कि धेरै वर्ष ड्रप आउट भएको मान्छे पनि अहिले दामी गरिरहनु भएको छ।
हजुर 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 अनि
साह्रै राम्रो कुरा।
हजुर हजुर हजुर। अनि अनि अर्को कुरा चाहिँ अनि त्यो आफ्नो त्यो लाइक त्यो हुन्छ नि त्यो विलिङ पावर, आफ्नो अब त्यो आफ्नो क्यापेसिटी, आफ्नो क्षमतालाई चाहिँ कहिले पनि अन्डर एस्टिमेट नगर्नु। यो चाहिँ मेरो फिल्डै होइन, यस तपाईँले आफ्नो सपना सपना छ भने चाहिँ अब त्यो फिल्डमा चाहिँ भनेको सुरुमा अब केही अब त्यस्तो यो फाइनेन्सियल प्रब्लम होला, अब भनेको कुनै प्लेटफर्म छैन भने चाहिँ अब भनेको हामी सायद यो 15 ब्याच होला, योभन्दा अगाडिको दाइदिदीहरूसँग पनि एउटा राम्रो कम्युनिटी छ नि त नि, हामी कसैलाई कनेक्ट गर्न सक्नुहुन्छ भनेको अब त्यो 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 प्लेटफर्मसँग भनेको अप्रोच गरिदिने, पुर्याइदिने, एक्सपर्टसम्म त्यो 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 एक्सपर्टहरू चिनाइदिने हामीले पनि गर्न सक्छौँ।
हो, छ एकदम एकदम एकदम।
किनकि अब हामी आफूले पनि भनेको उनीहरूलाई अहिलेसम्म यहाँसम्म आइसक्दाखेरि त भनेको अब भनेको यो त्यो प्लस टू सकेको अनि एसईई सकेको विद्यार्थीहरूलाई भनेको कुन ट्र्याक भनेको अब कुन ट्र्याकमा जाने उनीहरू आफै नै अलमल्ल परेर हुन्छ होइन। भनेपछि अनि उनीहरूले आफैले पनि पर्सनली पनि गाइडेन्स दिन सकिन्छ, अनि भनेको म आफैले पनि दिन सक्छु, यस्तो छ भने कनेक्ट गरेर दिन सकिन्छ, एक्सपर्टसम्म पनि हामीले पुर्याइदिन सकिन्छ।
हो।
अनि त्यस्तो अब
अनि प्लस टूको भाइ बहिनीलाई के भन्नुहुन्छ त? प्लस टूको भाइ बहिनीहरू प्लस टू सकेर के गर्ने होला, एमबिबिएस पनि ट्राई गर्ने कि यतापट्टि इन्जिनियरिङ पनि ट्राई गर्ने कि भनिरहेको हुन्छ। यदि इन्जिनियरिङतिर छिर्यो भने त्यो मान्छेलाई चाहिँ ट्याक्कै कसरी अगाडि बढ्ने त? कलेजको सिलेबसले मात्रै त्यो पढेर मात्रै हुन्छ कि अथवा सुरुदेखि नै आफूले केही त्यस्तो आफूले प्रिकसन, आफूले साइड बाई साइड केही गर्दै गर्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको अनुभव?
होइन, बनाउन त त्यो उनीहरूले बनाएको बेला बनाउने हो,
हजुर, अनि अब लाइक प्लस टूमा त अब धेरै त्यति धेरै त्यो लोड पनि हुन्न नि त नि भनेको अब कलेजको पढाइ अनि त्यो त्यो सँगसँगै भनेको आफूलाई अब केही इन्ट्रेस्ट छ त्यसमा पनि काम गरिराख्नु होला, साइड स्किल सिकिराख्नु होला होइन।
बेला
अँ अँ।
अनि भनेको अहिले त भनेको अब प्लस टू सके, अब प्लस टूको स्टुडेन्टहरूको चाहिँ अब कस्तो छ भन्दाखेरि भर्खर अब कोही कोही चाहिँ भने म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ अब गाउँबाट आउने होइन, अनि आएपछि चाहिँ भनेको सुरु सुरुमा चाहिँ पढ्ने, त्यसपछि भनेको सङ्गत एकदम भनेको साथीहरूको सङ्गतले कति धेरै बिग्रेको बिग्रेको साथीहरू पनि हुनुहुन्छ होइन। अब सङ्गत भनेको त्यस्तो त्यो कुलतमा फस्ने त्यस्तो सङ्गत नगर्नु होला, अब सङ्गतले पनि तपाईँलाई बिगार्न सक्छ होइन।
अनि अब त्यो अब प्लस टू अब भनेको अहिले त तपाईँको इन्टरनेटको त्यो जमाना छ नि त नि। तपाईँले अब केही कुराहरू पनि आफैले त्यो भनेको इन्टरनेटको अब इन्टरनेटमा राम्रो कुराहरू पनि छ होला, नराम्रो कुराहरू पनि छ होला। अब तपाईँले इन्टरनेटलाई कसरी युज गर्नुहुन्छ होइन, त्यसमा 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 डिपेन्ड पर्ने कुरा हो नि त नि। सो अब तपाईँलाई केहीहरू त्यस्तो त्यो डाउटहरू छ या तपाईँहरूले आफैले पनि भनेको त्यो रिसर्च गर्न सकिन्छ क्या सर। अब मैले चाहिँ अब कुन फिल्डमा जाने, मलाई कुन फिल्डमा इन्ट्रेस्ट छ, यो फिल्डमा जाँदाखेरि मैले कस्तो कस्तो के के कुरा पढ्नुपर्छ, अहिलेको ट्रेन्ड कस्तो छ, त्यो पनि आफूले पनि भनेको एक्सप्लोर गर्न सकिन्छ, रिसर्च गर्न सकिन्छ भनेको।
हो। हो।
अब पहिलेको जमाना पो अब इन्टरनेट सबैसँग एक्सेस थिएन। अब एक्सपर्टसम्म भनेको त्यो कम्युनिकेसन गर्ने त्यो प्लेटफर्महरू थिएन भनेको त्यो त्यो बेला कम्युनिकेसनको ल्याक थियो होला। अनि केही कुरा सिक्नु पऱ्यो, पढ्नु पऱ्यो भने अब राम्रो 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 बुकै पढ्नु पऱ्यो कि त कहीँ गएर ट्रेनिङै लिनु पऱ्यो।
हो।
त्यस्तो त्यस्तो जमाना छैन नि त नि। अहिले त भनेको इन्टरनेटमा तपाईँले चाहिने त्यो रिसोर्सहरू त जति पनि छ नि त नि।
छैन।
अनि अनि त्यो इन्टरनेटको चाहिँ अब सही उपयोग गर्नु होला।
राइट।
अनि अब भनेको अब कहिलेकाहीँ चाहिँ अब हाम्रै कम्युनिटीहरूले पनि भनेको करियर गाइडेन्स त्यस्तो बुट क्याम्पहरू गरेर हुन्छ। प्लस टूमै पनि ह्याकाथनहरू त्यो सानो सानो ह्याकाथनहरू त्यो गराइरहेको हुन्छ।
हो।
त्यो बेला चाहिँ अब कम्युनिटीहरूमा जोइन हुने।
करेक्ट।
अनि अब भनेको अब त्यो बेला इन्डस्ट्रीबाट पनि मान्छेहरू आउनुभएको हुन्छ। अब उहाँहरूसँग कनेक्ट हुने। अनि अब भनेको त्यो उहाँहरूसँग कनेक्ट भएर चाहिँ अब के स्किल सिक्ने भनेको अहिलेको ट्रेन्डहरू के छ सोध्ने बुझ्ने होइन।
हो।
त्यस्तो हो, त्यस्तो गर्नु सकिन्छ।
धेरै राम्रो, धेरै राम्रो। अनि ब्याचलर अब आधा सकिएको मान्छेहरू ला केही थाहा छैन, इन्टर्नसिप गर्नुपर्ने, इन्टर्नसिप गऱ्यो भने त जागिर पाइन्छ होला भनेर एकदम ढुक्क भएर बसिरहेको हुन्छ नि होइन, स्किलतिर फोकस हुँदैन।
हजुर। हजुर।
अनि अब कलेजकै त्यो अब नोट पुरानो पुरानो ढुँडी परेको नोट पढेर स्कोर ल्याउनु पऱ्यो, पास गर्नु पऱ्यो, आफ्नै समस्या छ, ब्याक होला के होला, त्यत्रो धेरै सेमिस्टरमा बिरामी भएर पनि दुई चारवटामा ब्याक त जसको पनि लाग्ने नै भयो होइन।
हजुर। हजुर।
गाह्रो छ कति सब्जेक्टहरू सरहरूसँग त्यो अब कति इगो क्लास हुँदाखेरि कोही कोही बेलामा कति सब्जेक्टहरू आफूले नसोची नसोची पनि फेल हुनुपर्ने, त्यस्तो जे पनि समस्या हुन्छ नि त विद्यार्थीको आफ्नै अलग्गै वर्ल्ड छ, अलग्गै तनाव हुन्छ।
हजुर। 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 हजुर।
अब त्यो इन्टर्नसिप गर्ने बित्तिकै चाहिँ जब पाइन्छ होला यताउता, मेरो त यस्तो दाइ छ, यहाँ छ, अथवा यस्तो मान्छे रिलेटिभ छ, साथी छ कम्पनी भनेर ढुक्क भएर आफू मेहनत नगरिकन बस्ने मान्छेहरू हुन्छ नि, ए मेरो त काम सुरु गरेपछि त चलिहाल्छ नि भन्ने हिसाबले त्यस्तो मान्छेलाई चाहिँ कस्तो तरिकाले अगाडि बढ्न लाउनुहुन्छ?
हजुर। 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 हजुर, अहिले त सर त्यस्तो ट्रेन्ड अहिले चाहिँ भनेको नेपालको ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि म आफैले भनेको त्यो आफैले भोगेको मेरो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि अब भनेको अब कुनै अब भनेको स्टुडेन्ट सरकारी कलेजमै पढिरहेछ या प्राइभेट कलेजमै पढिरहेछ भने भनेको अब ब्याचलर मेनली अब ब्याचलर पढिरहेछ, IT फिल्डमै पढिरहेछ भन्दाखेरि अनि उसको अब सिक्स सेमेस्टर सेभेन सेमेस्टरमा पुगेपछि इन्टर्नसिप गर्नुपर्ने हुन्छ नि त नि। अनि अब अगाडिको पाँचवटा पाँचवटा सेमेस्टर चाहिँ त्यत्तिकै चिल गरेर सकाइदिने होइन, त्यतिकै स्किलहरू केही के भनेको केही पनि नसिक्ने।
हजुर।
जब चाहिँ अब इन्टर्नसिप गर्नु पर्यो अनि त्यो बेला चाहिँ अनि बल्ल अनि त्यो ल अब चाहिँ सुरुमै अब सिक्स सेमेस्टर पढेकोले अनि त एचटिएमएल सिएसएस सिकेर त भएन नि त नि, त्यसलाई त सुरुमै सुरुबाटै त्यो सिक्दै सिक्दै आउनु पऱ्यो नि त नि। अनि
हो,
हजुर, अनि अब सिक्स सेमेस्टर पढिसक्यो, सिक्स सेमेस्टर पुगिसकेको छ।
कडा कडा।
अब भनेको सुरुमा अब एचटिएमएलै थाहा छैन, सिएसएसै थाहा छैन होइन, त्यस्तो चाहिँ नगर्नु होला।
हो।
सुरुदेखि नै अब पढ्दै जानु होला, बेस बनाउँदै जानु होला। अनि अब नेपालको त्यो कति धेरै कम्पनी चाहिँ कस्तो छ भन्दाखेरि अनि एकदम टक्सिक कम्पनीहरू पनि छ। अब सुरुमा सुरुमा हायर गर्दाखेरि चाहिँ भनेको हामी पछि प्लेसमेन्ट दिन्छौँ भनेर नि हायर गर्ने, अनि पछि चाहिँ अनि काम काम गर्दै गर्दै जाँदाखेरि अब 3 महिना या 6 महिनाको इन्टर्नसिप हुन्छ, 3 महिना पछि चाहिँ अब हाम्रो हाम्रो कम्पनीले इम्प्लोइ धान्न सक्दैन भनेर त्यत्तिकै अनि छोडिदिने।
उम्।
फेरि त्यही ठाउँमा अर्को अर्को इन्टर्न हायर गर्ने, उसलाई पनि भनेको अनपेडमै त्यो इन्टर्न राख्ने, 3 महिना काम गराउने, अन्त फेरि उसलाई पनि निकालिदिने, फेरि अर्को इन्टर्न हायर गर्ने, उसलाई पनि फ्रीमा काम गराउने, त्यस्तो ट्रेन्ड पनि छ नेपालमा।
श्रम शोषण, श्रम शोषण नै भन्छु म चाहिँ त्यो होइन, श्रम शोषण पनि भन्छु, एक लेभलमा हरासमेन्ट पनि हो त्यो।
सो हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ कम्पनीले चाहिँ जसले चाहिँ खालि बिजनेस हेर्छ, एउटा बिजनेस विथ पर्पोज भन्ने कन्सेप्ट जहाँ चाहिँ हुँदैन त्यस्तो ठाउँमा चाहिँ यस्तो चिजहरू धेरै भइरहेको छ।
हजुर।
धेरै कम्पनीहरू यस्तो फिडब्याक पाइएको छ। त्यस्तो कम्पनी सधैँ टिक्दैन। त्यही विद्यार्थी पछि ठुलो भएर तिनीहरूसँग बिजनेसको क्लाइन्ट अथवा सर्भिस प्रोभाइडर क्लाइन्ट अथवा केही रिलेसन पछि पर्न गयो भने त्यो मान्छेले त्यो कम्पनीसँग कहिले कामै गर्दैन, रिकमेन्डै गर्दैन। किनभने उसलाई त पहिलेदेखि नै ब्याड भाइब्स मिलेको छ नि त, त्यो चिजहरूले पनि असर पार्छ। साह्रै खतरा कुरा गर्नुभयो होइन।
अनि
अनि आधिपतिले चाहिँ एउटा म्यासेज लेखेको रहेछ। तपाईँले नि पढिदिनु पर्यो म्यासेज, मैले पढ्नुभन्दा पनि आफै पढेर एन्सर दिनु पर्यो रियल।
पुल्चोक कलेजमा पढ्ने सबै इन्जिनियरिङ स्टुडेन्टको ड्रिम हुन्छ। Some of them don't. हजुर, पुल्चोकलेबाट पढ्नुभयो, नेपालको number one reputed engineering college Pulchowk. Skills, workshop, events, career कस्तो हुन्छ पुल्चोक कलेजमा नाम निकाल्न लाइफ सेट हुन्छ भन्ने।
यहाँ क्वेसनलाई म अलिकति थोरै इलाबोरेट गरिदिन्छु। पुल्चोक चाहिँ खत्रै कलेज हो, त्यहाँ चाहिँ पढ्ने चाहिँ सबै इन्जिनियरिङ स्टुडेन्टको सपना हुन्छ। कतिजनाले मेरो चाहिँ यता हेल्थ सेक्टरमा, मेडिकल सेक्टरमा नाम निक्लेन भने पुल्चोकमा निक्ल्यो भने चाहिँ गर्ने, अब फ्युचरमा डक्टर हुने मान्छे यता इन्जिनियरिङमा फसेको हुनसक्छ अथवा इन्जिनियर बनेर केही गर्न क्यापेबल मान्छे, त्यो फिल्डकै लागि बनेको मान्छे यता हेल्थ सेक्टरतिर फस्न सक्छ। अब जुन फिल्डमा आफू परियो त्यो बेस्ट भयो होइन, जुन फिल्डमा परिएन त्यो पछि गएर वितृष्णा आउँछ। त्यो मान्छेले काम गर्छ, कमाउँछ, राम्रो सेटल गर्छ, तर इन्सपायर गर्न सक्दैन। त्यसले त्यो एउटा रियल जुन त्यो मान्छेले जुन एउटा साइनिङ भएर अरूलाई स्प्रेड गर्नुपर्ने चिज हुन्छ नि, सोसाइटीलाई दिने खालको जुन एउटा भित्रदेखिको एउटा क्यापासिटी बन्छ नि, त्यो थट्सहरू आउँदैन क्या। त्यो गलत फिल्ड हुनसक्छ कतिजनाको लागि। अब म भनौँ न एकछिन लागि पोलिटिक्स सम्बन्धी उमा गयो भने मेरो गलत हुनसक्छ, किनभने मलाई त्यो चिजमा छैन नि त। अनि एउटा राइट अवेरनेस मलाई चाहिन्छ, मलाई थाहा छ, तर त्यो फिल्डमा लागेर त्यो मलाई सुहाउँदैन क्या, त्यो मेरो आफ्नो ऊको लागि ठिक हुँदैन भन्नाले अब डमीमा पनि गलत लुगा लगाइदियो भने डमीलाई पनि सुहाउँदैन कि। भने जस्तो मान्छेको लाइफमा सही करियर, सही सब्जेक्ट छानिएन भने, प्यासन विथ प्रोफेसन त्यो भएन भने, अनि अर्को कुरा प्रोफेसनल प्यासन हामीले फिट गर्न सकिएन भने आफूमा पछि गएर गाह्रो हुनसक्छ। त्यही चिजलाई चाहिँ आधिपति भाइले शेखरले चाहिँ कडा क्वेसन गरेको छ तपाईँलाई। तपाईँ पुल्चोकको स्टुडेन्ट हो, यहाँ पढ्ने सपना हुन्छ होइन, एकदमै सबै स्टुडेन्टको टार्गेट हुन्छ। अनि तपाईँले त अब पार लगाइसक्नुभयो होइन, नेपालको नम्बर 1 रेपुटेड कलेज हो। एकाडेमिक स्किलको कुराहरू, वर्कसप, इभेन्ट, यताउता करियर गाइडहरू त्यत्तिकै फेसबुक लिङ्कडिनमा हाल्ने टाइपको मात्रै हो कि रियलिस्टिक खालको दमदार खालको केही हुन्छ त्यस्तो विद्यार्थीको तर्फबाट मात्रै बल गरेर केही गरिन खोजेको हो कि साँच्चै नै इन्सपायरिङ टाइपको केही चिजहरू हेल्प भइरहेको हुन्छ गभर्मेन्ट साइडबाट, कलेज साइडबाट भनेर केही बुझ्न खोजे जस्तो मैले बुझेँ। अनि पुल्चोक कलेजमा चाहिँ नाम निक्ल्यो भने त एकदमै लाइफ सेट हुन्छ भन्ने खालको मान्छेको एउटा बुझाइ छ। यो त यो भिडियोको अब डिस्क्रिप्सनमा त तपाईँको लिङ्कडिनको प्रोफाइल त जान्छ, एग्री?
हजुर,
अनि तपाईँलाई मान्छेले कनेक्ट गर्छ, पछ्याउँछ, मलाई केही भन्न नपाई, किनभने म जस्तो नयाँ जेनेरेसनप्रति जिम्मेवारी छु, तपाईँ पनि त्यस्तै हुनुहुन्छ है।
हजुर हजुर सर,
हामी केही फरक छैन, केही वर्षको अगाडि पछाडि मात्रै हो, कोही ठुलो सानो केही छैन। तपाईँको म प्रोफाइल राखिदिन्छु। अब यस्तो डाउट्सहरू आउँछ नि त होइन, एउटा पुरानो मान्छे फेरि हाम्रो साथीले चाहिँ उसलाई लागेको डाउट्स अहिले आएर यति वर्ष पछाडि तपाईँलाई हिर्कायो है, खतरा क्वेसन गरेर, अब उसलाई के सटिक एन्सर दिनुहुन्छ जे छ त्यही।
हजुर, यो चाहिँ यस्तो हो, अब तपाईँको पुल्चोक कलेज भन्ने बित्तिकै, पुल्चोक इन्जिनियरिङ कलेज भन्ने बित्तिकै अब सबैको ड्रिम अब सुरुमा त पुल्चोकमै पढ्ने, पुल्चोकमै पढे पनि कम्प्युटर इन्जिनियरिङ नै पढ्ने भनेर ड्रिम त सबैको, प्रायः सबैको नै हुन्छ होइन। तर जुन एउटा मिथ छ नि, पुल्चोक पढ्ने बित्तिकै चाहिँ अब लाइफ सेट हुन्छ, पुल्चोक पढ्ने बित्तिकै अब भनेको खतरा कम्पनीमा जोइन, अब खतरा कम्पनीमा जागिर पाइन्छ होला होइन। पुल्चोक पढिसकेपछि अब नाम पनि कहाँबाट पढेको भन्दाखेरि पुल्चोकबाट पढेको त्यस्तो स्थान हुन्छ भने त्यो चाहिँ होइन। किनकि अब जहाँ पनि हजुरले अब हजुर पुल्चोक पढ्नुहोस् या तपाईँ सानो एउटा कलेज भने उसको अब कुनै एउटा कलेज हुन्छ नि, अब त्यहाँ पढ्नुहोस्, तपाईँको त्यो कलेजको भनेको एउटा डिग्रीको लागि मात्रै होला। अब काहीँ काहीँ अब भनेको कुनै कलेजमा चाहिँ त्यो प्लेटफर्महरू पाउनु होला, त्यस्तो कुनै त्यो वर्कसपहरू हुने, इभेन्टहरू हुने, अब काहीँ चाहिँ वर्कसपहरू होला, इभेन्टहरू होला। अब तपाईँले पढ्नु भएको कलेजमा चाहिँ नहोला होइन, तर पुल्चोक पढ्ने बित्तिकै त्यो लाइफ सेट हुन्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा मिथै हो। किनकि अब मेन कुरा त भनेको अब त्यो पढेर मात्रै भएन, आफ्नो स्किल पनि सिक्नु पर्यो। अब एउटा एक्स भन्ने स्टुडेन्टले चाहिँ पुल्चोक पढिरहेछ र अर्को जेड भन्ने स्टुडेन्टले चाहिँ अब सानो ल कुनै एउटा ल बिबिएसै पढिरहेछ अरे, तर उसले बिबिएस पढ्दाखेरि पनि भनेको उसको आफ्नो यता IT भनेको उसको आफ्नो ब्याकग्राउन्ड नभए पनि उसले आफूले भनेको सिकिरहेछ, केही कुरा स्किलहरू सिकिरहेछ, स्किल गेन गरिरहेछ। र अर्को पुल्चोक पढेको स्टुडेन्टले चाहिँ त्यत्तिकै टाइम पास गरिरहेछ कि स्किल्स पनि सिकेको छैन भनेको वर्कसपहरू त्यो त्यत्तिकै भनेको त्यो वर्कसपहरू इभेन्टहरू त्यत्तिकै भनेको त्यो इग्नोर गरिरहेछ, पढिरहेको छैन भनेपछि चाहिँ अब 4 वर्षपछि चाहिँ भनेको अब पुल्चोक पढ्ने स्टुडेन्टले चाहिँ भनेको जब पाउने, प्लेसमेन्ट पाउने प्रोभाबिलिटी बढी होला कि त्यो बिबिएस पढेर पनि भनेको IT field explore गरिरहेको, स्किल गेन गरिरहेको स्टुडेन्टहरूले त्यसले चाहिँ प्लेसमेन्ट पाउने, त्यो त कम्पेयर गर्न सकिन्छ नि त नि। हो, सो अब त्यही भएर भनेको अब कलेजले चाहिँ भनेको त्यति धेरै कलेज भनेको डिग्रीको लागि होला होइन, कहाँबाट पढेको भन्दाखेरि पुल्चोकबाट पढेको भन्ने होला।
एकदम।
तर भनेको मेन चाहिँ अब तपाईँको स्किल हुनु पऱ्यो। अब तपाईँले भनेको अब तपाईँले पढ्दाखेरि चाहिँ के के स्किलहरू गेन गर्नुभयो, कस्तो कस्तो कुराहरू सिक्नुभयो, अब इन्डस्ट्रीको मान्छेसँग कतिको त्यो कम्युनिटीसँग जोइन हुने, इन्डस्ट्री मान्छेहरूसँग भनेको कोलाबोरेट गर्ने, अब इभेन्टहरूमा जोइन गर्ने, ह्याकाथनहरू जोइन गर्ने, त्यस्तोबाट चाहिँ अब आफूले कसरी भनेको करियर डेभलप गर्नुभयो, आफूलाई स्किल बुस्ट गर्नुभयो, त्यसमा डिपेन्ड पर्ने कुरा हो। सो पुल्चोक पढ्ने बित्तिकै म खत्रै हो, म चाहिँ अब यो खत्रै मान्छे हो भन्दाखेरि त्यो चाहिँ अब त्यो लाइफ सेट भयो भने त्यस्तो त्यो चाहिँ मिथमा चाहिँ त्यो मिथै हो एउटा। सो त्यसको पछाडि चाहिँ नपर्नु होला होइन,
एकदम एकदम एकदम। अनि त्यही हो, अब तपाईँले भनिहाल्नुभयो होइन, अब बिबिएस पढ्ने मान्छेले पनि राम्ररी आफ्नो स्किल डेभलप गरेको छ भने अब गभर्मेन्ट अफिसमा त कति होइन नन आइटीको मान्छेहरूले थामिरहेको छ अहिलेसम्म होइन, कति राम्रो राम्रो कामहरू गरिरहेछ, इन्सपायर गरिरहेछ।
किनकि एउटा पुल्चोक। हजुर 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 हजुर
अब प्राइभेट सेक्टरमै हो धेरै आइटीमा काम पाउने भनेको, फ्रिलेन्सिङ भएर पनि काम पाउँछ होइन, तर सुरुमा नपाउला, तर अलिकति आफूलाई सबैले रिकगनाइज गरिसके पछाडि इजी छ, पाउँछ।
हजुर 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 हजुर
तर मेन चिज चाहिँ अब स्किलमा फोकस गर्नु पऱ्यो विद्यार्थीले होइन, अलिकति नभने चाहिँ दुःख छ।
हजुर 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 सर।
अनि सबै अब बाहिर जाने कुरा पनि तपाईँले आफ्नो अनुभव चाहिँ आफ्नो पर्सपेक्टिभ चाहिँ भनि नै सक्नुभयो। अरू के छ त साथीहरूको, केही छ त्यस्तो अरू क्वेसन केही छ कसैको केही छ क्वेरीहरू भयो भने चाहिँ सिधै आएर डिस्कस गर्न सक्नुहुन्छ है, जे सोध्दा पनि पाइयो, एकदम ओपन फोरम, केही फर्मालिटी छैन।
हजुर हजुर
नयाँ भाइ बहिनीहरू कन्फ्युज भइरहेको मान्छेको लागि हामीले बनाएको यो, कसैलाई ठुलो एक्सपिरियन्स मान्छे एक्सपर्टहरूलाई ए सबै यो चाहिँ हामीले खतरा पोडकास्ट जस्तो शैलीमा बनाएको, त्यस्तो केही हाम्रो शैली छैन, केही छैन। जे रियालिटी हो त्यही हाम्रो शैली होइन। कसैले जजमेन्ट गरेर पनि हामीलाई केही फरक पर्दैन, कसैले हामीलाई thank you भनेर पनि केही हुनेवाला छैन, कसैले हामीलाई गाली गरेर पनि केही फरक पर्दैन। जसले बुझ्नुपर्ने हो, जसलाई यो चाहिएको हो, त्यसलाई हामीले त्यो क्यान्डिडेटहरूलाई चाहिँ हामीले हाम्रो एक्सपिरियन्स, हाम्रो थट्स चाहिँ डाइरेक्ट सेयर गरेको हो कि होइन साथीहरू, भन्नु त
हजुर हो सर।
हो। अनि के भन्नुहुन्छ त अन्तिममा?
अब के भन्ने सर। अर्को कुरा चाहिँ मैले आफूले रियलाइज गरेको त्यो अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब सरकारी स्कुलमा जहाँ पनि भनेको नेपालभरि हेऱ्यो होइन, सरकारी स्कुलमा चाहिँ अलिक पोलिटिक्स अलिक बढी हुने होइन, अनि अब पोलिटिक्समा लागेर पनि स्टुडेन्टहरू बिग्रिएको पनि स्टुडेन्टहरू छन् होइन। भनेको 4 वर्ष नै भनेको पोलिटिक्स गर्ने, पोलिटिक्समै त्यो ब्याचलर ब्याचलर अनि बिताइदिने।
उनीहरूले चाहिँ जबरजस्ती politics as a career, politics as a career बनाउन खोजेको, त्यो सुहाउने पनि होइन, उनीहरूले त्यो रियल स्किल डेभलप पनि गर्न सकेन होइन, तर जबरजस्ती पोलिटिक्स एज अ करियर बनाउन खोज्यो जबरजस्ती होइन, कसैको छत्र छायामा बसेर पछि गएर दुःख पाउँछ नि त।
हजुर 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 त्यस्तो। हजुर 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 सर। हजुर हजुर हजुर
एक्जाममा जसरी कपी लुकाएर छापेर पास गरे पनि जे गरे पनि सबै थाहा छ नि त होइन, मान्छेहरू सबैलाई थाहा छ नि त, कसरी के के सम्म हुन सक्छ भनेर सबैलाई थाहा छ, देखेको छ मान्छेहरूले।
हजुर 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 हजुर
तर त्यो चाहिँ अलिकति विद्यार्थीले विचार गरिदिनुपर्छ, सही कुरा भन्नुभयो।
हजुर हजुर त्यही। हजुर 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 त्यही हो, पोलिटिक्समा चाहिँ त्यो नलाग्नु होला। कति कति ठाउँमा चाहिँ अब भनेको पोलिटिकल अर्गनाइजेसनहरू पनि कति धेरै इस्युहरू त कुराहरू उठाइरहेको हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, किनकि त्यसले गर्दाखेरि पनि कलेजमा केही चेन्जेसहरू त आइरहेको हुन्छ। तर पोलिटिक्समै लागेर त्यति भनेको सङ्गतमा लागेर चाहिँ अब आफ्नो करियरहरू चाहिँ नबिगार्नु होला। अनि भनेको पोलिटिकल अब पोलिटिक्समा त कलेजभित्र पोलिटिक्स भइसकेपछि चाहिँ अब त्यहाँनिर भनेको बाहिरको मान्छेहरू पनि आउनुहुन्छ, अनि भनेको अब फल्स होप देखाउनुहुन्छ कि तपाईँलाई झुटो त्यो आशा देखाउनुहुन्छ, किनकि अब भनेको ब्याचलर सकेपछि चाहिँ मेरो यहाँको मान्छेसँग कनेक्सन छ, तिमीलाई म पछि उहाँ जब लगाइदिन्छु, उहाँ प्लेसमेन्ट लगाइदिन्छु भनेर त्यस्तो आश देखाउने मान्छेहरू पनि प्रशस्तै छन् अहिले पोलिटिकल अर्गनाइजेसनहरूमा। त्यसको पछि नलाग्नु होला, किनकि अब कसैको कृपाले गर्दाखेरि तपाईँले भनेको त्यहाँ पुग्ने पनि होइन, तपाईँको आफ्नो स्किलले म्याटर गर्ने हो। किनकि तपाईँले आफ्नो क्यापेबिलिटी के छ, स्किल के छ, कति एक्सपर्टाइज तपाईँमा के छ, त्यसले भोलि तपाईँको आफ्नो अब तपाईँ कुनै अर्गनाइजेसनमा जानुभयो, कुनै भनेको ठाउँमा पुग्नु भयो भने तपाईँको त्यसले तपाईँको ब्याकग्राउन्ड के छ, पोलिटिकल ब्याकग्राउन्ड के छ, एजुकेसनल ब्याकग्राउन्ड के छ, त्यसले म्याटर गर्ने होइन। तपाईँको रियल स्किल के छ, तपाईँले कस्तो प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ, त्यो कम्पनीलाई तपाईँले कसरी भनेको आफ्नो सिकेको कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेर अब त्यो अब कसरी प्रब्लमहरू सोल्भ गर्न सक्नुहुन्छ, एक्सपर्टाइज लाएर चाहिँ कसरी भनेको त्यो त्यहाँ आफ्नो एक्सपर्टाइज कसरी युज गर्नुहुन्छ, त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। सो अब त्यो कसैको अब त्यो पछि नलागेर तपाईँ कसैको अब कृपाले चाहिँ होइन, अब स्किलै छैन, अब उसको चाहिँ ल उसको त कनेक्सन होला होइन, XYZ कम्पनीसँग उसको कनेक्सन होला, तर तपाईँमा स्किलै छैन भने त उसले तपाईँलाई कसरी राख्ने कि त्यो आधार पनि त हुनु पऱ्यो नि त, अनि उसले किन राख्ने तपाईँलाई स्किल, अब जेरो स्किल भएको मान्छेलाई किन राख्ने। सो आफ्नो स्किलमा काम गर्नु होला, आफ्नो एक्सपर्टाइज के छ, प्यासन के छ, त्यसमा काम गर्नु होला। त्यो बाँकी कुराहरूको त्यति धेरै त्यो मतलब ध्यान चाहिँ नगर्नु होला, त्यही नै भन्न चाहन्छु सर म चाहिँ।
Great, great. अनि मलाई अन्तिममा केही सजेसन छ कि आफ्नो तर्फबाट यसो चाहिँ गरिदिनु भए राम्रो हुन्थ्यो, अब आउने नयाँ पिँढीहरूलाई होइन, यो अब हामी एउटै जेनेरेसनको मान्छे होइन, मेरो के निड छ त भन्ने कुरा त अब मलाई पनि थाहा छ, तर त्यो चिज तपाईँहरूले बुझेको जुन एउटा अन्डरस्ट्यान्डिङ हुन्छ त्यो अझै इम्पोर्टेन्ट हुनसक्छ मेरो लागि पनि है।
हजुर हजुर
अनि के भन्नुहुन्छ त, मेरो लागि के छ त सन्देश, मैले कसरी अगाडि बढ्दा हुन्छ होइन?
हजुर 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 हजुर। अनि सर्वप्रथम त सर अब हजुरले आफ्नो त्यो यति धेरै अब हजुरको आफ्नै कामहरू हुन्छ होइन, त्यहाँबाट पनि हजुरले अब टाइम निकालेर हामीलाई यति धेरै भनेको ज्ञानहरू दिनुभयो, स्किलहरू सिकाउनु भयो, त्यसको लागि जति धन्यवाद दिए पनि भनेको अपुरै हुन्छ होइन। किनकि हामीले हजुरबाट मैले जति स्किलहरू सिकेको छु, जति कुराहरू सिकेको छु, अब टेक्निकल स्किल मात्रै होइन कि त्योभन्दा बाहेकको अब लाइफ कसरी ब्यालेन्स गर्ने, टाइम म्यानेज गर्ने, प्रब्लमहरू भनेको अब आफ्नो पर्सनल इस्युसँग कसरी जुझ्ने, मैले यावत धेरै कुराहरू सिकेको छु हजुरबाट। अनि अहिले अब नयाँ जेनेरेसन, नयाँ पिँढीहरू चाहिँ जो आउँदै हुनुहुन्छ, यो फिल्डमा आउँदै हुनुहुन्छ, ड्रिम बोकेर आउँदै हुनुहुन्छ भने चाहिँ अब भनेको एकचोटि चाहिँ हजुरले आफ्नो त्यो प्यासन चाहिँ मजाले आफ्नो अब कोर इन्ट्रेस्ट के छ, प्यासन के छ, त्यो चाहिँ मजाले चिन्नु होला, त्यसमै काम गर्नु होला। अनि अब भर्खरै अब +2 सकेका स्टुडेन्टहरू कोही हुनुहुन्छ, अब एसईई दिएर बसेका स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ अब उहाँहरूको लागि चाहिँ अब हामीले सर अब करियर गाइडेन्स भनेर चाहिँ एउटा सेसनहरू गराउन सकिएला होइन। किनकि अब उहाँलाई सुरुमै त जसरी म भट्किएँ होइन, मैले भनेको अब एउटा भनेको एक महिना स्किल सिक्ने, अर्को महिना त्यो स्किल सिक्ने, अर्को महिना त्यो स्किल सिक्ने, त्यसरी भट्किएर हिँड्नु भन्दाखेरि पनि अब भनेको अब सही टाइममा मैले पनि गाइडेन्स पाएको भए, अब त्यो रोड म्याप पाएको भए म पनि अलि राम्रो ठाउँमा पुग्थेँ होला भनेर कति धेरै अब साथीहरू त त्यो गुनासो हुन्छ नि त नि। कसैले चाहिँ अब भनेको राम्रो गाइडेन्स पाएको हुन्न भनेको उसले अब राम्रो एउटा मेन्टर भनेको तपाईँलाई अब एउटा गुरु मेन्टरको भूमिका कति ठुलो छ कि सर, किनकि उहाँले त तपाईँलाई भनेको मान्छेले यत्तिकै तपाईँलाई भनेको भुल्याइदिन्छन्, गलत गलत बाटोमा तपाईँलाई पुऱ्याइदिन्छन् होइन। तर एउटा राम्रो मेन्टर, राम्रो गुरुले त तपाईँलाई सही बाटो देखाउनुहुन्छ, किनकि तपाईँ अब कुनै ठाउँमा अड्किनु भयो भने त्यहाँबाट चाहिँ कसरी त्यसलाई सामना गर्ने त्यो स्किलहरू सिकाउनुहुन्छ नि त नि। सो अब हामीले चाहिँ अब यो अहिले +2 सकेर बसेका, अब एसईई सकेर बसेका स्टुडेन्टहरूलाई चाहिँ करियर गाइडेन्सहरूको त्यो सेसनहरू पनि गराउन सकिन्छ।
हजुर,
मलाई चाहिँ त्यो सायद त्यो गर्नु मन छ किनकि
एकदम गरौँ, त्यो गरौँ। तपाईँहरू के के डाउट छ, के के क्वेसनरिजहरू छ, त्यो रेडी गर्नुहोस्, हामी मिलेर गरौँ। म सधैँ रेडी यो चिजको लागि। अरू धेरैजना पनि हुनुहुन्छ यो कुराको लागि एकदमै उत्साहित हुनुहुन्छ, केही गरौँ भन्ने खालको मान्छेहरू।
हजुर
अनि सबै मिलेर अगाडि बढौँ, हामीले धेरै राम्रो गर्न सकिन्छ, अगाडि बढ्नुपर्छ।
हजुर सर।
अनि।
ल, धेरै धेरै धन्यवाद। तपाईँले एकदम आफ्नो कुराहरू चाहिँ स्ट्रेट फरवर्ड भनिदिनु भयो। कतिलाई तितो लाग्यो होला, कतिलाई धेरै नै मन पर्यो होला। अनि तितो लाग्यो भने पनि खुलेर रियाक्सन दिँदा हुन्छ, हामीलाई केही फरक पर्दैन। मिठो लाग्यो भने सेयर गरिदिनु होला। तर कुरा चाहिँ पक्का हो है, साँचो कुरा गर्नुभएको छ। सबै कुरा मलाई चाहिँ एकदमै चित्त बुझेको छ। कस्तो लाग्छ कमेन्ट गर्नु होला। डिस्क्रिप्सनमा गएर भाइको प्रोफाइलमा कनेक्ट गरेर उहाँको एक्सपर्टिज, आफ्नो नलेज, उहाँको स्किलले भ्याएसम्म तपाईँले जे क्वेसन सोधे पनि हुन्छ। उहाँले नजानेको चिज आफ्नो टिममा सिनियरहरूलाई कनेक्ट गराउनुहुन्छ। पक्कै पनि कोही मान्छे खाली हात फर्किँदैन भने जस्तै केही न केही चाहिँ हेल्पफुल कुरा नै लिएर आउनुहुन्छ कम्युनिकेसन गर्ने मान्छेले भन्न चाहन्छु। Thank you so much तपाईँको Valuable थट्सको लागि।
Thank you, sir.